कार्यक्रमको सुरुवात गर्नुभन्दा अगाडि म सम्पूर्ण उपस्थित व्यक्तित्वहरूको ध्यान आकर्षण गराउन चाहन्छु। हामी सामान्यतया हिँडिरहेको अवस्थामा कहीँ कतै हाट बजार अथवा कतै हिँडिरहेको अवस्थामा हाम्रो गोजीबाट कसैले पर्स झिकेर लग्यो भने, अर्थात् हाम्रो झोलाबाट कुनै बहुमूल्य चिज कसैले खोसेर लग्यो भने हामी त्यसलाई चोर भन्ने गर्दछौँ। तर त्योभन्दा विशाल चोर त अझै हाम्रो घरको दराज फोर्ने, धनी पूर्जा जाय जेठा भएको सम्पत्ति धनमाल चोरेर लाने, त्योभन्दा अझै विशाल चोर त घर फोर्ने पो रहेछ भनेर बुझ्छौँ। तर त्यो पनि होइन रहेछ। त्योभन्दा ठुलो चोर त हाम्रो देशको सत्तामा रहनुहुने नेताजीहरू रहेछन्। हामी जनताहरूले थाहा नै नपाई 70 करोडसम्म पनि भ्रष्टाचार गरेका हुँदो रहेछन्, लुटेका हुँदो रहेछन् भनेर हामी सम्झाउँछौँ। तर यो मेरो भनाइ होइन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अनुसन्धानको क्रममा फेला पारेको तथ्य हो। तर अझै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि पत्ता नलागेको चोर मैले मनन गरेको छु, हामीले मनन गरेका छौँ। त्योभन्दा विशाल चोर त सुन्दर फुल जस्ता फुलेका, पूर्णिमाका जुन जस्ता चम्किला, वैशाले धपक्कै बलेकी युवतीहरू पो रहेछ। थाहै नपाई एक नजरमा हामी जस्तो लक्का जवानहरूको मुटु त खोसेर लान्छन्, चोरेर लान्छन्। र त्यो मुटु चोरेर लाने र त्यो मुटु हराउने मान्छेको मिलन कसले गराएको छ थाहा छ? मैले गराएको छु भनेर भन्न मिल्दैन। त्यसको मिलन प्रेम सुरले गरेको छ। एउटा बाटो सोध्दै आएको युवती र बाटो देखाउने क्रममा देखादेख र बोलचाल भएपछि, एकअर्कामा मन परापर भएपछि त्यही विषयवस्तुलाई केन्द्रित गरेर हामीले एउटा माया प्रेमको विषयवस्तुलाई यो भिडियोमा हामीले समावेश गर्न खोजेका छौँ। यो गीतलाई शब्दबद्ध अथवा यो गीतको सिर्जनाकार हुनुहुन्छ आदरणीय दाजु रमेश तुम्रोकज्यू। र त्यस्तै गरी यो गीतलाई सङ्गीतबद्ध अर्थात् सङ्गीत गर्नुभएको छ आदरणीय सर सुजन आङदेम्बेज्यू। र त्यस्तै गरी यो गीतमा फिमेलको भोकल दिएर साथ दिनुभएको छ अहिले नेपालको एकदमै चर्चित गायिका मेलिना राईज्यूले गर्नुभएको छ। र त्यस्तै गरी मेल भोकलमा हुनुहुन्छ आदरणीय सर सुजन आङदेम्बेजी स्वयं हुनुहुन्छ। र त्यस्तै गरी यो गीतमा मोल्डिङ गरेर साथ दिनुभएको छ। मोल्डिङमा पनि स्वयं सुजन आङदेम्बेज्यू नै हुनुहुन्छ भने, र त्यस्तै गरी केटी पक्षबाट मुख्य भूमिकामा मोल्डिङ गर्नुभएको छ आशा भुसालज्यू। र त्यस्तै गरी यो गीतलाई कोरियोग्राफर गरेर अत्यन्तै सुन्दर कोरियोग्राफर गरेर साथ दिनुभएको छ सुनिल भकानि सर र उहाँ हुनुहुन्न। र त्यस्तै गरी यो गीतलाई छायाङ्कन, क्यामेरा तथा भिडियो एडिटिङको काम गर्नुभएको छ ईशक जबेगू दाईले गर्नुभएको छ। र त्यस्तै गरी यो गीतमा हामी कोरस डान्सरहरूलाई पनि देख्न सक्छौँ। म कोरस डान्सरहरूको पनि क्रमशः नाम लिन चाहन्छु। कोरस डान्सरहरूको रूपमा हामी यो भिडियोमा देख्न सक्छौँ राजन बल राई, रोशमी माबु लिम्बू, युवेश चौहान र प्रतीक्षा कार्की, त्यस्तै गरी अशोक राई र त्यस्तै गरी गरिमा कार्की। सबैजनाले ताली बजाएर सहयोग गरिदिनु होला।
दिन चाहन्छु। आज यस उद्घाटन कार्यक्रममा सौभाग्यवश मेरो पनि उपस्थिति रह्यो। यस कार्यक्रममा उपस्थिति गराउनु भएर मलाई दुई शब्द शुभकामना राख्न दिनुभएकोमा आयोजक टिम, यस कार्यक्रमका सम्पूर्ण टिमलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यस सुजन आङदेम्बे लिम्बू अफिसियल युट्युब च्यानललाई सक्दो धेरैमा धेरै अगाडि बढोस् भन्ने शुभकामना दिन चाहन्छु। र यस भिजेल गर्नुहुने सुजन आङदेम्बे सायद साइनुले मेरो काका या भतिजो भाइ के पर्नुहुन्छ, यो त अहिले कार्यक्रम पछाडि साइनो केलाउला, वंश केलाउला भन्छु। र उहाँहरूको यस युट्युब च्यानल धेरैभन्दा धेरै अगाडि बढोस् भन्न चाहन्छु। र यस भन्दा पछाडिका उहाँहरूको भविष्य उज्जवल रहोस्। हाम्रा मेरो भतिजो सुजन आङदेम्बे, सुन्नमा आयो भतिजो आङदेम्बे, र उहाँलाई साथ दिनुहुने निर्माता निर्देशक यस टिमका सम्पूर्णलाई म शुभकामना, बधाई र विशेष गरी धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। किनभने म पनि एउटा आङदेम्बेको चेली छोरी परेकोले मेरो भाइ भतिजोहरू, मेरा काका, मेरा आफन्तहरू पनि यहाँसम्म पुग्नु हुने क्षमता योग्यता रहेछ भनेर आज म आफूलाई खुसी पनि भएको महसुस गरिरहेको छु। र एउटा दिदी फुपू भएको नाताले र एउटा अभिभावक भएको नाताले मेरो आङदेम्बे वंश सुजन आङदेम्बे लगायत उहाँलाई साथ दिनुहुने सम्पूर्ण टिमलाई योभन्दा पनि अग्रज ठाउँमा पुगेर योभन्दा पनि राम्रो राम्रो काम गरेर अगाडि बढ्न पनि म शुभकामना दिन चाहन्छु।
नमस्कार। सर्वप्रथम त म के भन्न चाहन्छु भने यस गीतका हाम्रा राइटर हुनुहुन्छ हाम्रो एउटा राजनीतिकर्मी होइन, उहाँ मेरो भदै हुनुहुन्छ। उहाँलाई अब गीत सुन्यो, राम्रो लाग्यो होइन। यस्तो गीत लेख्नुहुन्छ भनेर थाहा पनि थिएन, अब यही गीत मार्फत चाहिँ थाहा भयो। उहाँलाई धेरै धेरै बधाई तथा शुभकामना छ। र यस गीतलाई सङ्गीत भरेर गीत स्वर लाएर चाहिँ बजारमा जुन ल्याइराख्नु भएको छ उहाँ सुजन आङदेम्बे भाइलाई पनि र सम्पूर्ण टिमलाई बधाई तथा शुभकामना दिन चाहन्छु। भन्दै म धेर बोल्न चाहदिनँ। धन्यवाद।
सम्पूर्ण कलाकार भाइ बहिनीहरूमा म मेरो तुम्रोक समाज नेपालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नमस्कार अनि सेवारो भन्न चाहन्छु। आज म निकै खुसी भएको छु, किनभने अघि नै प्रमुख अतिथिज्यूले तपाईँहरू काठमाडौँमा तुम्रोकहरू कतिजना हुनुहुन्छ भनेर प्रश्न गर्नुहुँदाखेरि मैले हत्केलामा अट्छौँ हामी भन्नुभएको थियो। त्यसैले हत्केलामा अट्ने हामी तुम्रोकहरूले पनि यति राम्रो काम गरेका छौँ, किनभने उहाँ राइटर हुनुहुन्छ भनेर त मलाई पनि थाहा थिएन, सायद उहाँसँग भेट भएको अस्तिको दिन बेलुकी फोनमा मात्रै हो। त्यसले गर्दाखेरि तपाईँले जति पनि गीत लेख्नुभयो अनि हाम्रो कलाकार भाइले गाउनुभयो र मोडल बहिनीहरूले मोडलिङ गरिदिनु भयो र तपाईँलाई गीत लेख्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कलाकार भाइ बहिनीहरूले आफ्नो मोडलिङ साथ सम्पूर्ण मोडलिङ गरेर यो गीतलाई चाहिँ उच्च शिखरमा पुर्याउनु हुने भाइ बहिनीहरूलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु। र यो युट्युब च्यानलमा सकेसम्म लाखौँ लाखले हेरेर यो गीती एल्बमलाई चाहिँ एकदम शिखरमा पुर्याओस् भन्ने म तपाईँलाई शुभकामना दिन चाहन्छु। र तपाईँले अर्को कुरा पनि गर्नुभएको छ, तपाईँको यो पहिलो गीत हो कि पछिको गीत हो र लेख्दै गर्नुभएको गीतहरू त थाहा छैन, तर तपाईँ राष्ट्रिय स्तरको कलाकारहरू, एकदम चर्चित कलाकारलाई तपाईँले गाउनु दिनुभएको छ, त्यसमा पनि म एकदमै खुसी छु। पक्कै पनि मलाई लाग्छ तपाईँको यो गीतले चाहिँ एकदमै राम्रो गर्छ र शिखरमा पुग्नेछ भन्ने तपाईँलाई शुभकामना दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
यहाँ इज्जत बेचेर, यहाँ इज्जत बेचेर कपडा किनिन्छ अनि को कस्तो कसरी चिनिन्छ। यहाँ इज्जत बेचेर कपडा किनिन्छ अनि को कस्तो कसरी चिनिन्छ। महल छ, शान छ, रबाब छ ठुलो, महल छ, शान छ, रबाब छ ठुलो, तर ऋण काटेर उधारो तिरिन्छ अनि को कस्तो कसरी चिनिन्छ। बिहान बिहान मन्दिरमा भेटेको मान्छे, बिहान मन्दिरमा भेटेको मान्छे साँझ भट्टीमा भेटिन्छ अनि को कस्तो कसरी चिनिन्छ। यहाँ इज्जत बेचेर कपडा किनिन्छ अनि को कस्तो कसरी चिनिन्छ। यति भन्दै मैले यहीँ अन्त्य गर्न चाहन्छु। र
सुर गीतको यो आजको उद्घाटन कार्यक्रमको अध्यक्ष गरिदिनु हुने अनि प्रमुख अतिथिज्यूहरू अनि कलाकार भाइ बहिनीहरू लगायत सम्पूर्ण उपस्थित हुनुभएका महानुभावहरूमा चाहिँ मेरो सेवा र नमस्ते भन्न चाहन्छु। मान्छे जन्म लिएर बढ्दै हुर्किँदै जाने क्रममा आफ्नो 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 सबैको लक्ष्य हुन्छ, आफ्नो ट्र्याक हुन्छ। यो सन्दर्भ जोड्नु पर्दाखेरि हाम्रो रमेश भाइको मैले सुनेअनुसार चाहिँ उहाँ चाहिँ एकदम देशप्रेमी, समाजसेवी हुनुहुन्छ अरे भन्ने सुनेको थिएँ। तर हिजो अचानक फोन गरेर चाहिँ उहाँले चाहिँ मैले चाहिँ गीत लेखेको दाइ पनि आइदिनु पर्यो भन्दाखेरि चाहिँ उहाँ चाहिँ एकदमै आश्चर्य पनि लाग्यो, एक खुसी पनि लाग्यो। अब हाम्रो तुम्रोक समाजबाट पनि यस्तो गीत लेख्ने मान्छेहरू पनि जस हाम्रो यस्तो के कला क्षेत्रमा पनि हामी पनि रहेछौँ केही भन्ने एक खुसी लाग्यो भने अर्को चाहिँ होइन कि उहाँले चाहिँ कि कुनै कारणवश, कुनै इच्छाले, रहरले या कुनै करले या बाध्यताले कि चाहिँ आफ्नो जिन्दगीको ट्र्याक कि चेन्ज गर्नुभयो कि जस्तो कता कता पनि मनमा पनि लागि पनि राखेको अवस्था पनि। जे होस्, उहाँले जुन चाहिँ यो गीत लेख्नुभयो, अहिले चाहिँ हामी अभाग्यवश हामीले चाहिँ भिडियोलाई चाहिँ हेर्नु सकेनौँ, पाएनौँ। आशा छ गीत सुन्दाखेरि यो भिडियोलाई, यो गीत एकदमै राम्रो छ। अझै भिडियोलाइजमा हेऱ्यो भने अझै हेरौँ हेरौँ लाग्ने खालको अवश्य पनि छ होला जस्तो लाग्छ। आउँदो दिनहरूमा यो गीत चाहिँ रेडियोमा, एफएममा, युट्युब, फेसबुकतिर चाहिँ सुन्न देख्न पाऊँ। अनि अझै उहाँहरूको हाम्रो रमेश भाइको यो कला क्षेत्र अझै योभन्दा मार्मिक गीतहरू लेख्न सफल होस्। हाम्रो सबै नेपालीहरूको चाहिँ मन छुने खालको गीतहरू लेख्नु उहाँले चाहिँ अझै धेरै विकास हुँदै जाओस्। हाम्रो कलाकार मित्रहरू गीत, सङ्गीत योभन्दा अझै नयाँ नयाँ ढङ्गले अझै राम्रो सुमधुर गीतहरू चाहिँ अझै गुन्जिँदै जाओस्। हामीले चाहिँ अझै राम्रो सुन्न पाऊँ। अझै फेसबुक, युट्युबमा अझै धेरै राम्रो राम्रो गीतहरू चाहिँ सुन्न देख्न पाऊँ। अनि यस्तै आजको यो सानो हलमा मात्रै होइन, अझै ठुलो हलमा चाहिँ यसरी चाहिँ कहिले कहिले चाहिँ तपाईँ हामी यसरी चाहिँ भेट्न मिल्ने समयहरू चाहिँ मिलोस्, भेट्न पाऊँ भन्दै उहाँहरूलाई चाहिँ शुभकामना दिँदै चाहिँ म चाहिँ बिदा हुन चाहन्छु। धन्यवाद।
कति राम्रो तिम्रो त्यो बोली नै मन पर्यो, अनि तिमीले लाएको त्यो चोली नै मन पर्यो।
यो मनले गर्नु नि गर्यो, मलाई यो राम्रै छोरी मन पर्यो, मलाई यो राम्रै छोरी मन पर्यो। छुई छुई हा छुई छुई हा पक्कन्दी चाइको मानु फाङ्जाङ ताकन्दी चाइ वेन्दाङ बकरे सेकपुरी फुङिन मिन्जिरे मिक्तो छुई पक्कन्दी छुई छुई हा छुई छुई हा अम्याङ फुङ अमलेङ केवा माए नुनि वानुराम के हामाए साम्याङ फुङ अमलेङ केवा माए नुनि वानुराम के हामाए छुई पक्कन्दी छुई छुई हा छुई छुई हा।
रमेश भाइको लेखनमा भाइ सुजन साथै अर्को मेलिना राई भन्ने ज्यू, इन्टायर टिमलाई सबैलाई सम्पूर्ण टिमलाई उत्तरोत्तर प्रगतिको शुभकामना दिन चाहन्छु र अझ योभन्दा धेरै धेरै यो म्युजिक भिडियोहरू यो सुजन आङदेम्बे लिम्बू अफिसियल युट्युबबाट हेर्न पाइयोस् भन्दै यो दुई कुरा राखेर बिदा हुन्छु। धन्यवाद।
मलाई आज खुसी लागेको छ। किन पनि खुसी लागेको छ भने मैले नातामा भान्जा पर्ने समाजवादी युवाका अग्रज साथी युवा नेता रमेश तुम्रोकलाई हिजोसम्म म एउटा नेता, युवा एउटा जुझारु नेता भनेर चिन्थेँ, तर आज गीतकार पनि रहेछन्, उहाँमा साहित्यिक खुबी पनि रहेछन् भन्ने मैले बुझेको छु।
Bluetooth disconnected.
म के भन्छु, के शुभकामना दिन चाहन्छु भने कुना कन्दरा नेपालमा त्यो 74 जिल्लाबाट आफ्नो भाग्य खोज्नको लागि काठमाडौँ खाल्डोमा हजारौँ मान्छेहरू आउँछन्, कोही हराउँछन्, कोही आफ्नो ठाउँमा पुग्छन्। र म के शुभकामना दिन्छु भने आफूले जुन यो गीतकारको छवि अहिले बनाइएको छ, यो गीतकारको छवि आउँदो दिनमा नेपालभरिकै टप 1 मध्येमा कायम राख्न सफल होस्, म यही शुभकामना दिन चाहन्छु। यो प्रेम सुर गीतको यो प्राविधिक गडबडीले गर्दाखेरि हामीले भिडियो हेर्न सकेनौँ। भिडियो हेर्न नसकेपछि यो कुराहरूमा हामीले कमेन्ट गर्न सकेछ, तर सरस्वती गाना सुन्दाखेरि राम्रो बनेको छ। र यो गानासँगै आज यो युट्युब पनि उद्घाटन भएको जानकारी भएको छ। र म के शुभकामना दिन चाहन्छु भने अहिले युट्युबहरू धेरै युट्युबहरू छन्, प्रतिस्पर्धाको युग छ। यो प्रतिस्पर्धाको युगलाई कसरी अगाडि, अहिले त तपाईँको एक्लै भन्दा पनि सामूहिक टिम बनाएर जाँदाखेरि भोलि भविष्यमा युट्युबले पनि अब एक नम्बर अब आउन सक्छ होइन। म यो शुभकामना दिन चाहन्छु। अब तपाईँहरूको यो अफिसियल यो युट्युब च्यानल नेपालकै टप 1 नै बनेर जाओस्, भ्यूहरू धेरै बढोस्, म यही शुभकामना दिन चाहन्छु।
हुन त म पेसाले सगरमाथा आरोही, हिमाल आरोही हो, तर अब साथीको यो एकदमै हर्षोल्लास कार्यक्रममा म आफै हाजिर हुन पाउँदा एकदमै खुसी छु। मेरो यस गीतका रचनाकार रमेश तुम्रोकजी मेरो अत्यन्त मिल्ने साथी अनि क्याम्पसमा सँगै खेली हिँडेको, एक हिसाबले युवा जमातको हाम्रो नेता पनि हो उहाँ त्यतिखेरै। तर मलाई लागेको आज गीत सुन्दाखेरि उहाँको गीतमा मलाई हिपहपको आशा गरेको थिएँ। जमानामा उहाँ अलिक हिपहप हुनुहुन्थ्यो, तर आज अत्यन्तै मार्मिक गीत आयो। यसले मैले अघि बस्दा बस्दैमै उहाँलाई धन्यवाद दिइरहेको छु। अनि मैले कल्पना नगरेको गीत साथीले लेख्नुभयो। मैले आशा गरेको त साथी अलिक हिपहप नै छ अनि हिपहपै आउला जस्तो लागेको थियो।
अनि यो प्रेम सुर गीत गाउनुहुने मेरा भान्जा गायकज्यू अत्यन्तै स्वरका धनी हुनुहुँदो रहेछ। मैले उहाँको स्वर त्यति धेरै सुनेको थिइनँ, तर आज यथार्थमा माइक समाएर माइक्रोफोन समाएर गाउँदा पनि मलाई अत्यन्तै खुसी लाग्यो। यति मन छुने अनि यति स्पष्ट स्वरका धनी हुनुहुँदो रहेछ। अनि तपाईँहरूलाई विशेष गरी यस प्रेम सुर गीतका रचनाकार अनि गायकज्यूहरू अनि कलाकार मित्रहरू सम्पूर्णलाई तपाईँहरूको आगामी दिनमा तपाईँहरूको भविष्यमा अत्यन्तै उज्जवल होस् अनि यस्तै सङ्गीतहरूमा तपाईँहरू प्रतिस्पर्धा गर्दै अघि बढ्नुहोस्। म तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। समय छोटो छ, त्यसकारण म थोरै बोल्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक ज्यू। यस प्रेम सुरको गीत उद्घाटन कार्यक्रमका अथवा सुजन आङदेम्बे लिम्बू युट्युब च्यानल आयोजक कमिटीका अथवा आजको कार्यक्रमका अध्यक्षज्यू र यस आयोजकको निमन्त्रणालाई के अरे अनुरोधलाई स्वीकारेर यहाँसम्म कष्ट गरेर पाल्नुभएका प्रमुख अतिथि एबिराज आङदेम्बेज्यू लगायत आजका कार्यक्रमका वरिष्ठ अध्यक्ष वरिष्ठ अतिथि डम्बर तुम्रुक, मनकुमार नेम्बाङ, सुशील शर्मा, सुकमाया तुम्रुक अनि लगायत मणि तुम्रुक गरेर उपस्थित सबैमा म अत्यन्तै शालीनताका साथ सेवारो भन्न चाहन्छु। मैले लिम्बू भाषैबाट सेवारो भने भनेर यदि कोही गैर लिम्बू हुनुहुन्छ भने नातिदिनु होला। मैले आफ्नो पहिचानलाई झल्काएको मात्र। म यो प्रेम सुरको गीतको रचना कसरी भयो भन्ने सन्दर्भमा थोरै कुरा राख्न चाहन्छु। म मेरो विषयमा सबैलाई थाहा हुनुपर्छ। कमसेकम यतिखेर म बोल्न सक्ने चाहिँ भएको छु। म वीर अस्पतालमा भर्ना भएर उपचार भइरहँदा मलाई घरको धेरै याद आयो अनि मैले मेरी श्रीमतीलाई एका बिहानै फोन गरेर के छ खबर, ठिकै छ, उनले पनि जवाब दिइन्। त्यसपछि मैले मेरो बुद्धि भ्रष्ट भएको थियो कि या त म अब त्यो भ्रष्ट भएको बुद्धि फेरि आएको थियो कि, यो कुरामा कन्फ्युज भयो जस्तो गरेर मैले एउटा गीत सुन ल म भन्छु भनेर मैले मेरो श्रीमतीलाई भनेको थिएँ। अनि उनले भनिन्, ए तपाईँ गीत पनि गाउन सक्ने हुनुभयो, लु सुनाउनुहोस् न भनिन्। त्यतिखेर मलाई दायाँ बायाँ को को छ के छ ख्याल भएन, मैले गीत गाउन लागेँ। त्यो सानो गीतलाई म यहाँ राख्न चाहन्छु। सानो छ चोट, सानो छ घाउ, रुझेर होइन बुढी बुझेर।
रमेश भाइ पनि एउटा वर्गीय जातीय मुक्ति र एउटा पहिचानको आन्दोलनमा सशक्त योद्धा हुनुहुन्थ्यो। उहाँ पनि यहाँ आएर लामो सङ्घर्ष पश्चात उहाँको भित्री आत्माबाट प्रस्फुटित शब्दहरूलाई आज सङ्गीतको रूपमा उहाँहरूले जुन दुईजना मिलेर एउटा सङ्गीतको स्वरूप साथै त्यसलाई पिक्चरमा बदलेर एउटा तस्बिरमा बदलेर मान्छेको मनोबललाई चाहिँ उत्साहित गरेर मानव मानव बिचको, मान्छे र मान्छे बिचको भावनालाई जोड्ने जुन दुस्साहस गर्नुभएको छ, यो उहाँहरूको लागि प्रथम नै हो, मलाई स्पष्ट थाहा छ। त्यसैले गर्दा नै उहाँहरूको चाहिँ यो पहिलो कदम हो र तपाईँहरू अझै 1000 माइल अगाडि बढ्नु बाँकी छ। त्यो 1000 माइल अगाडि बढ्ने जुन तपाईँहरूको दुस्साहस गर्नुभएको छ, त्यो साहसमा हामी सबै परिवार, सम्पूर्ण साथी सङ्गी र हामीले चिने जानेका हाम्रा आफन्तजनहरूबाट तपाईँहरूलाई अवश्य पनि पूर्ण रूपमा सहयोग हुनेछ भन्ने मैले तपाईँहरूलाई प्रतिबद्धता गर्न चाहन्छु। सबै कुरा के भयो त भन्दाखेरि एकल जातीय ब्राह्मणवादी शासन र हिन्दू धर्मले खस आर्य भाषाले चाहिँ भाषा लागू गर्नुपर्ने नेपाल अधिराज्यभरि र एउटै जातिले मात्र देश चलाइरहँदाखेरि त्यहाँका अरू जाति वर्ग समुदायहरूको इतिहास, पहिचान, अस्तित्वहरू दिनादिन अगाडि पछाडि पर्दै गयो र त्यो पछाडि पर्नु नै देश पछाडि पर्नु भयो, पर्नुको मुख्य कारण भइदियो। र अब देशको संरचना पहिचान सहितको सङ्घीयतामा जानुपर्छ र सबै जाति वर्गको भाषा, लिपि, संस्कृति सहितको समान नेपाल, सबैको बराबरी नेपाल, सबैले आफ्नो मेरो नेपाल देश हो भन्ने अपनत्व गराउने एउटा राज्य निर्माण हुनुपर्छ, जसको लागि पहिचान सहितको सङ्घीयता स्थापना गरेर मात्र यो देश चाहिँ अगाडि बढेको चाहिँ अब दिगो राष्ट्रियताको लागि चाहिँ दरिलो एउटा के अरे देशको उन्नतिको एउटा दरिलो के अरे जड बन्न सक्छ भन्ने त्यो खालको एउटा सोचबाट अहिले पहिचानको मुद्दाले बिस्तारै आकार लिँदो छ। त्यस कारणले गर्दाखेरि समग्रमा भन्नुपर्दाखेरि अब हामीले हिजोका दिनहरूमा जति हामी पछाडि जुन पार्टीहरूमा पछाडि हामी हिँड्यौँ र अहिले अबको पुस्ताले, यो 21औं शताब्दीको पुस्ताले, नयाँ जेनेरेसनले चाहिँ यो देशलाई कसरी अगाडि बढाउने भन्ने कुरोमा पनि चेतना आउन जरुरी छ भन्ने सुझाव दिन चाहन्छु। र समग्रमा अब म पनि त्यस्तो स्वस्थ आज अलिकति त्यत्रो राम्रो स्वस्थ छैन मेरो ज्यानलाई, त्यस कारणले गर्दा त्यति लामो बोल्न चाहदिनँ। समग्रमा अब जुन अहिले के अरे युट्युब र आजको गीत को शुभ मुहुर्त भयो हैन, पुनः पनि यहाँ कलाकारहरू के अरे गइसक्नु भएको छ। अहिले धेरै गाह्रो छ, गीत मात्र गाएर हुँदैन, त्यसलाई चाहिँ युट्युबमा ल्याउनु सक्नु पर्यो, फिल्ममा उतार्नु सक्नु पर्यो। यो सबै कुराको लागि ज्यादै महँगो छ। त्यस कारणले गर्दा अघि नै पूर्ववक्ता साथीहरूले भन्नुभयो अहिले ज्यादै गाह्रो छ। त्यसले गर्दाखेरि सबै अब हामीले कतिसम्म सकिन्छ त्यतिसम्म त अब हामीले सहयोग गर्ने नै हो। र फेरि पनि यस्तो खालको कार्यक्रमहरू अझै अगाडि बढेको देख्न पाइयोस्, अलिकति ठुलो मासमा देख्न पाइयोस्, यही शुभकामनाहरू साथसाथमा मेरो मन्तव्यलाई यहीँ टुङ्ग्याउन चाहन्छु। सम्पूर्णमा सेवारो भन्न चाहन्छु। धन्यवाद।